केही मन्त्रीहरू कुनै न कुनै रूपमा राजनीतिक दलसँग जोडिएका वा जोडिन लागेको भन्ने समाचारहरू सार्वजनिक हुन थालेपछि सरकारको मूल मर्ममाथि नै यति बेला शङ्का पैदा भयो। प्रधानमन्त्रीको निर्देशनपछि 3 जना मन्त्रीलाई लक्षित गर्दै विभिन्न कोणबाट बहस सुरु भएको छ। कुलमान घिसिङले दिएको स्पष्टीकरण झुट कि राजनीतिक रणनीति भन्ने पनि प्रश्न उब्जिएको छ। दर्शकवृन्द,
अहिलेसम्म, आजसम्म भनौँ न, आजको दिनसम्म म कुनै पनि पार्टीको सदस्य छैन। म कुनै पनि पार्टीको सदस्य छैन।
के उनले यो सबै कुनै अवैध वा अस्वाभाविक पदका लागि गरेका हुन् कि यो सत्ता र राजनीतिक सुरक्षित अवतरणको लागि मात्रै गरिएको हो? यो विवाद केवल एक व्यक्तिसम्म सीमित छैन, यसले आम जनताको सरकारको विश्वसनीयतामाथि नै प्रश्न उठाएको छ। हस्ताक्षर गरेको 4 नम्बर बुँदामा स्पष्टसँग कुलमान घिसिङलाई राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको उपसभापति बनाउने भनेर लेखिएको यो 4 नम्बर बुँदा पनि हेर्नुहोस्। यदि कुलमान घिसिङको कुनै पनि राजनीतिक दलसँग समझदारी गरिसकेका छैन भने म कुनै पार्टीको सदस्य होइन भन्ने दाबी र रास्वपाको त्यो हस्ताक्षर गरेको पत्र कतिको सत्य हो? 3वटा मन्त्रालय सम्हाल्दै आएका एक मन्त्रीबाट यस्तो दोहोरो अभिव्यक्ति आउनु पदको गरिमासँग नसुहाएको टिप्पणी हुन थालेको छ। यसले पनि कुलमानका लागि पद कति महत्त्व रहेछ भन्ने देखाएको छ भन्ने टिप्पणी सुरु भएको छ। यदि कुलमान कुनै राजनीतिक दलमा आबद्ध छैनन् भने उनलाई किन उपसभापति जस्तो उच्च पद दिने सहमति गरियो त भन्ने पनि यति बेला प्रश्न उब्जिएको छ। के कुनै पनि राजनीतिक दलमा आबद्ध नभएका साधारण नागरिकले यस्तो उच्च पद पाउन सक्छ? जनता माझ उज्यालो छवि बनाएका कुलमानमाथि पनि धक्का लागेको महसुस भएको छ। दर्शकवृन्द, कुलमान घिसिङ त्यही व्यक्ति हुन् जसले नेपालीलाई 18-18 घण्टाको लोड सेडिङ मुक्त गराएका थिए। इमान्दार कर्मचारीले चाहँदा देशमा कति ठूलो परिवर्तन सम्भव हुन्छ भन्ने उदाहरणको रूपमा जनताले उनलाई हेरिरहेका थिए। राजनीतिमा नलागी पनि लोकप्रिय हुन सकिन्छ भन्ने विश्वासको प्रतीक बनेका कुलमान आज राजनीतिसँग जोडिँदा त्यो छवि पनि धमिलिएको टिप्पणी हुँदै गइरहेको छ। एक इमान्दारी कर्मचारी नेताका छविसम्म पुग्दा आशा जागेको थियो, तर पदका लागि यति ठूलो दोहोरोपन देखाउँदा निराशा लाग्यो, एक नागरिकको प्रतिक्रिया छ। प्रधानमन्त्री सुशीला कार्कीले लिएको कडा अडान व्यवहारमा कति लागू हुन्छ? दलीय राजनीतिमा जोडिएका भनिएका मन्त्रीहरू साँच्चीकै पद छाड्छन् कि छविको व्यवस्थापनमै कुरा सीमित हुन्छ? यसले सरकारको भविष्यको दिशा तय गर्ने देखिन्छ।
मरेको मान्छे बाँच्यो भनेपछि मलाई चाहिँ विश्वास लाग्छ। यतिको हिँड्न सक्ने, बोल्न सक्ने भएपछि त अब त बाँच्यो भन्ने आशा पलाएको छ नि।
धन्दै मरिगा वैदिक आयुर्वेदिकमा लैजा कि लैजा भनेर पठाइदियो।
जेनजी आन्दोलनपछि बनेको आम जनताको सरकार र मन्त्रीहरूको दलीय समानताले फेरि एकपटक प्रश्न उठाएको छ। भदौ 23 र 24 गते देशभर फैलिएको जेनजी आन्दोलनले नेपालको राजनीतिक इतिहासमा एक गहिरो मोड ल्यायो। लामो समयदेखि बढ्दो असन्तुष्टि, बेरोजगारी र भ्रष्टाचार र राजनीतिक दलहरूप्रति गुम्दै गएको विश्वास विस्फोट भएर सडकमा देखिएको थियो। उक्त आन्दोलन शान्तिपूर्ण रूपमा सुरु भएको भनिए पनि क्रमशः उग्र बन्दै गयो। आन्दोलनकै क्रममा 76 जना युवा, जसमध्ये धेरै जस्तो स्कुलको ड्रेसमै रहेका निहत्ता युवा युवतीहरूको ज्यान गुमाउन पुगेको घटनाले देशलाई स्तब्ध बनायो। यस घटनापछि तत्कालीन सरकार चौतर्फी रूपमा दबावमा पर्यो। आन्दोलन नियन्त्रण गर्न असफल भएको आरोप खेप्दै आएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सुरक्षाकर्मीको घेरामा हेलिकप्टर मार्फत राजधानी छोड्नु परेको थियो। घटनालाई धेरैले राजनीतिक पलायनको रूपमा पनि व्याख्या गरेका थिए र उक्त घटनापछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हेलिकप्टरबाट भाग्नु पर्यो। यही परिस्थितिको जगमा दल र निर्दलीय मिश्रित संरचनामा आधारित आम जनताको सरकार गठन भयो, जसको नेतृत्व पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले सम्हालिन्। प्रधानमन्त्री सुशीला कार्कीले सरकार गठन गर्दा स्पष्ट सन्देश दिँदै यो सरकार कुनै दलको होइन, आम नागरिकको हो भन्नुभएको थियो। यसै अनुसार विभिन्न मन्त्रालयमा स्वतन्त्र र गैरदलीय र पेसागत पृष्ठभूमिका व्यक्तिहरूलाई जिम्मेवारी दिइयो।
यो अभ्यासलाई नेपाली राजनीतिमा नयाँ प्रयोगका रूपमा हेरियो। प्रारम्भिक चरणमा जनस्तरबाट सकारात्मक प्रतिक्रियाहरू पनि आयो, तर समय बित्दै जाँदा उक्त स्वतन्त्र सरकारको अवधारणामाथि पनि प्रश्न उठ्न थाल्यो। केही मन्त्रीहरू कुनै न कुनै रूपमा राजनीतिक दलसँग जोडिएका वा जोडिन लागेको भन्ने समाचारहरू सार्वजनिक हुन थालेपछि सरकारको मूल मर्ममाथि नै यति बेला शङ्का पैदा भयो। यही सन्दर्भलाई हिजो बसेको मन्त्री परिषदको बैठकमा प्रधानमन्त्री सुशीला कार्कीले स्पष्ट शब्दमा दलीय राजनीतिमा सक्रिय भएका वा दलसँग आबद्ध देखिएका मन्त्रीहरूलाई तत्कालै राजीनामा दिएर मार्ग प्रशस्त गर्न निर्देशन दिनुभयो। बैठकमा प्रधानमन्त्रीले स्वतन्त्र सरकारको अवधारणालाई कमजोर पार्ने कुनै पनि गतिविधि स्वीकार्य नहुने स्पष्ट पारेको स्रोतको भनाइ छ। प्रधानमन्त्रीको निर्देशनपछि 3 जना मन्त्रीलाई लक्षित गर्दै विभिन्न कोणबाट बहस सुरु भएको छ। विशेषतः ऊर्जा मन्त्री कुलमान घिसिङको भूमिकालाई लिएर सामाजिक सञ्जालदेखि राजनीतिक वृत्तसम्म चर्को चर्चा भइरहेको छ भने यसैबीच कुलमान घिसिङले आफ्नो स्पष्टीकरण दिएका छन्। दर्शकवृन्द, तर कुलमानको स्पष्टीकरणले झन अर्को विवाद उब्जाएको छ। ऊर्जा मन्त्री कुलमान घिसिङले आफू हालसम्म कुनै पनि राजनीतिक दलको सदस्य नरहेको स्पष्टीकरण दिएका छन्। उनले सार्वजनिक रूपमा म आजको मितिसम्म कुनै पनि पार्टीको सदस्य होइन र भन्दै प्रधानमन्त्रीको निर्देशन आफूलाई लागू नहुने दाबी गरेका छन्। उनको यो दाबी सरासर आफैमा झुट साबित भएको छ। यो हेर्नुहोस्।
अहिलेसम्म, आजसम्म भनौँ न, आजको दिनसम्म म कुनै पनि पार्टीको सदस्य छैन। म कुनै पनि पार्टीको सदस्य छैन।
तर यही बिन्दुबाट विवाद झन गहिरिँदै गएको देखिन्छ। विभिन्न स्रोत र सार्वजनिक रूपमा कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको उपसभापति बन्ने समझदारी भएको दावी गरिएका केही दिन अगाडि बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङ बीच भएको भनिएको सम्झौतामा कुलमानलाई स्पष्ट रूपमै रास्वपाको उपसभापति बनाउने उल्लेख रहेको पत्र सोही समयमा सार्वजनिक भएको थियो। यो पनि हेर्नुहोस्। पुस 14 गते हस्ताक्षर गरेको यो पत्रको शीर्षकमा लेखिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा तथा उज्यालो नेपाल पार्टी उनेपा बीच एकता सम्बन्धी सहमति पत्र भन्दै 7 बुँदे सहमति भएको देखिन्छ। यो हस्ताक्षर गरेको यो पत्र पनि हेर्नुहोस्। हस्ताक्षर गरेको 4 नम्बर बुँदामा स्पष्टसँग कुलमान घिसिङलाई राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको उपसभापति बनाउने भनेर लेखिएको यो 4 नम्बर बुँदा पनि हेर्नुहोस्। यसरी स्पष्ट रूपमा कुलमानलाई रास्वपाले आफ्नो उपसभापति बनाउने भनेर पत्रमा लेखिएको देखिन्छ। यद्यपि कुलमानले रास्वपामा औपचारिक रूपमा सक्रियता भने नदेखाएको र विगतमा उज्यालो नेपाल पार्टीमा संलग्न भए पनि हाल कुनै दलमा नरहेको दावी गर्दै आएका छन्। यो सँगै कुलमान घिसिङले दिएको स्पष्टीकरण झुट कि राजनीतिक रणनीति भन्ने पनि प्रश्न उब्जिएको छ। दर्शकवृन्द, आम नागरिकको मुख्य प्रश्न यही नै हो, यदि कुलमान घिसिङको कुनै पनि राजनीतिक दलसँग समझदारी गरिसकेका छैन भने म कुनै पार्टीको सदस्य होइन भन्ने दाबी र रास्वपाको त्यो हस्ताक्षर गरेको पत्र कतिको सत्य हो? 3वटा मन्त्रालय सम्हाल्दै आएका एक मन्त्रीबाट यस्तो दोहोरो अभिव्यक्ति आउनु पदको गरिमासँग नसुहाएको टिप्पणी हुन थालेको छ। राजनीतिक विश्लेषकहरू भन्छन्, दलसँग समझदारी गर्नु र औपचारिक सदस्यता नलिनु कानुनी रूपमा फरक विषय हुन सक्छ, तर नैतिक रूपमा मन्त्रीले जनतालाई पूर्ण सत्य बताउनु पर्ने हो कि होइन भन्ने यति बेला नैतिकताको प्रश्न कुलमानमा देखिएको छ। दर्शकवृन्द, यसले पनि कुलमानका लागि पद कति महत्त्व रहेछ भन्ने देखाएको छ भन्ने टिप्पणी सुरु भएको छ। यदि कुलमान कुनै राजनीतिक दलमा आबद्ध छैनन् भने उनलाई किन उपसभापति जस्तो उच्च पद दिने सहमति गरियो त भन्ने पनि यति बेला प्रश्न उब्जिएको छ। के कुनै पनि राजनीतिक दलमा आबद्ध नभएका साधारण नागरिकले यस्तो उच्च पद पाउन सक्छ भन्ने पनि प्रश्न उब्जिएको छ। दर्शकवृन्द, कि यो पद लोकप्रियता र छवि र जनसमर्थनको पुँजीकरण मात्र हो भन्ने पनि यति बेला आम जनताले प्रश्न गरिरहेका छन्। हो, यही प्रश्नलाई लिएर सामाजिक सञ्जालमा तीव्र बहस भइरहेका छन्। धेरैले यसलाई पद र राजनीतिको उदाहरणको रूपमा पनि लिएका छन्। यसै कारण जनता माझ उज्यालो छवि बनाएका कुलमानमाथि पनि धक्का लागेको महसुस भएको छ। दर्शकवृन्द, कुलमान घिसिङ त्यही व्यक्ति हुन् जसले नेपालीलाई 18-18 घण्टाको लोड सेडिङ मुक्त गराएका थिए। इमान्दार कर्मचारीले चाहँदा देशमा कति ठूलो परिवर्तन सम्भव हुन्छ भन्ने उदाहरणको रूपमा जनताले उनलाई हेरिरहेका थिए। राजनीतिमा नलागी पनि लोकप्रिय हुन सकिन्छ भन्ने विश्वासको प्रतीक बनेका कुलमान आज राजनीतिसँग जोडिँदा त्यो छवि पनि धमिलिएको टिप्पणी हुँदै गइरहेको छ। एक इमान्दारी कर्मचारी नेताका छविसम्म पुग्दा आशा जागेको थियो, तर पदका लागि यति ठूलो दोहोरोपन देखाउँदा निराशा लाग्यो, एक नागरिकको प्रतिक्रिया छ। यो सँगै कुलमानलाई पनि पद लुलुप्ताको आरोप लाग्ने गरेको छ। यही पृष्ठभूमिलाई अहिले कुलमान पद लुलुप भए भन्ने पनि प्रश्न खुलेरै उठ्न थालेको छ। के उनले यो सबै कुनै अवैध वा अस्वाभाविक पदका लागि गरेका हुन् कि यो सत्ता र राजनीतिक सुरक्षित अवतरणको लागि मात्रै गरिएको हो? कुलमान आफैले यी प्रश्नको स्पष्ट, एकमुखी र पारदर्शिता जवाफ नदिएसम्म यो विवाद भने साम्य नहुने विश्लेषकहरू बताउँछन्। यो विवाद केवल एक व्यक्तिसम्म सीमित छैन, यसले आम जनताको सरकारको विश्वसनीयतामाथि नै प्रश्न उठाएको छ। प्रधानमन्त्री सुशीला कार्कीले लिएको कडा अडान व्यवहारमा कति लागू हुन्छ? दलीय राजनीतिमा जोडिएका भनिएका मन्त्रीहरू साँच्चीकै पद छाड्छन् कि छविको व्यवस्थापनमै कुरा सीमित हुन्छ? यसले सरकारको भविष्यको दिशा तय गर्ने देखिन्छ। अन्ततः जेनजी आन्दोलनबाट जन्मिएको परिवर्तन जनताको अपेक्षा अनुसार अगाडि बढ्छ कि पुरानै राजनीतिक संस्कारमा फस्छ भन्ने पनि प्रश्न उत्तर अब सरकारको निर्णय र नेतृत्वको नैतिकतामा निर्भर रहन्छ।